यही विषयलाई एउटा आतङ्ककारी भाषण हो भन्ने खालको तर्क उहाँले पेश गर्नुभयो। आजै बिहान मैले उहाँको साप्ताहिक समाचार, एसडिएफ पार्टीको साप्ताहिक समाचारमा मैले सुने, मैले आफै पनि सुने, मैले हेरेँ पनि। उहाँले साप्ताहिक प्रश्नोत्तरको कार्यक्रममा उहाँले भनेका कुराहरू पनि हामीले हेऱ्यौँ, सुन्यौँ, हामीले बुझ्यौँ। जुन तरिकाले उहाँले हामीलाई आरोप लगाउनु भयो, एलिगेसन लगाउनु भएको छ, त्यो एलिगेसन लगाउनु भन्दाखेरि अगाडि म यहाँबाट उहाँलाई सुझाव दिन चाहन्छु, विनम्रतापूर्वक म उहाँलाई भन्न चाहन्छु कि एकपल्ट उहाँले आफ्नो कार्यकालमा हप्काएका ती कर्मचारीहरूलाई सम्झिदिउन्। एकपल्ट उहाँले ती कर्मचारीहरूलाई गाली गरेको अनि कसरी सताइएको थियो भन्ने एउटा प्रत्यक्ष प्रमाण यदि उहाँलाई चाहिन्छ भने त्यो म स्वयं यहाँ अगाडिपट्टि उपस्थित छु, जसले चाहिँ सबै कुराहरू भोगेर आएको छु। र यसरी नै भोग्ने विषयहरूमाथि अरूले भोगेको विषयहरू यहाँ सबै कुराहरू बेली विस्तार हामीले गर्नु छैन। र यो कुराहरूलाई अब हामी के भन्न चाहन्छौँ भने एकपल्ट आतङ्ककारी यदि वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूले बोलेको वक्तव्यलाई आतङ्ककारी नै यदि भन्ने यदि हो भने आज पवन चामलिङज्यूले अर्को उहाँको वक्तव्यमा हामीलाई जवाब दिनुपर्ने हुन्छ कि 3 लाख युवाका 6 लाख हातहरू ढाडमा बज्रन्छन् भन्ने यो आतङ्ककारी भाषण होइन भने अर्को के हो त? उहाँ पनि त्यस बेला के हुनुहुन्थ्यो? उहाँ अवश्य पनि मुख्यमन्त्री हुनुहुन्थ्यो। यस्ता खालका वक्तव्य त उहाँका कति भए भए हामीले सुन्यौँ, धेरैवटा कुरा हेऱ्यौँ र लामो कुरा हामी यसमा पनि गर्दैनौँ। र एउटा आर्टिकल लेख्दाखेरि साधारणभन्दा साधारण एउटा आर्टिकल लेख्दाखेरि सम्पूर्ण कुरा दिएर पनि यदि तपाईँको छोरा टेर्दैन भने तपाईँ गाली गर्नुहुन्न, भएको यति मात्रै हो। यहाँ सबै कुरा सजिलो थियो, सरकारले यति हेरेको थियो 2 साल भयो एकदम राम्रोसँगले काम हुन्छ होला, सरल ढङ्गमा हुन्छ होला। अनि अफिसिएटिङ प्रमोसन यहाँ भनेको छ, सत्य कुरा हो, हिजो एउटा त्यसमा पनि आएको छ, कानुन बङ्गिन सक्छ। मुख्यमन्त्रीज्यूले भन्नुभएको छ कानुन भचाएर भए पनि हामीले दिएको छौँ, सत्य भन्नुभएको छ उहाँले। यो कसका लागि दिनुभयो? यो कसका लागि कानुन भाँच्न पर्ने बाध्य हुनुभयो? आफ्नै सिक्किमको एउटा नागरिकका निम्ति, यही सिक्किममा भएको एउटा कर्मचारीका निम्ति उहाँले कानुनलाई सम्म पनि आफ्नो हातमा राखेर उहाँलाई सुविधा दिने प्रयत्न गर्नुभयो। नोक्सान त गर्नुभएको छैन, नोक्सान गरे जस्तो त हामीलाई लाग्दैन। अनि तर यो कानुन भन्दैमा जम्मै सम्पूर्ण संविधानै कच्याकुचुक पार्ने कुरा होइन यो, तर आफ्नो दायराभित्र कतिवटा आफ्नो पहुँचभित्र र आफूले के काम गर्न सकिन्छ आफ्नो ल्यागतभित्र बसेर उहाँले काम गर्नुभएको छ। भन्नुको तात्पर्य सबै कुराहरू, र यहाँ धेरै कुराहरू छन्। यहाँ प्रश्न उठ्न सक्छ, कलम म कलम के अरे मैले समाएको छु, म कलम लेख्न पनि जान्दछु अन्य भनेर त्यो कुरा पनि उहाँले पवन चामलिङज्यूले कुरा उठाउनु भएको छ। अरू कुराहरू पनि ऊ गर्न सक्ने हो भन्ने खालको तात्पर्यमा कुरा गर्नुभएको छ। सम्झाउन पनि जान्दछु, म बुझाउन पनि जान्दछु, कलम चलाउन पनि जान्दछु, कानुन खेलाउन पनि जान्दछु भन्न चाहेको मात्रै हो। यसलाई कुरा अर्कोपट्टि बङ्ग्याएको मात्रै हो। म यहाँबाट यही भन्न चाहन्छु। र अन्तमा म लामो कुरा गर्नु छैन, र अन्तमा कर्मचारीहरूको हिसाब खोज्ने हो भने त्यो मलाई थाहा छ, म जान्दछु, त्यसको पनि प्रमाण म आफै पनि हो। यसैले गर्दाखेरि यहाँ अर्को कुरा म भन्न चाहन्छु, अवकाश लिनु भनेर जुन मुख्यमन्त्रीज्यूले भन्नुभएको छ, जो कर्मचारीहरूलाई काम गर्न मन छैन भने अवकाश लिनु भन्ने कुरा सत्य भन्नुभयो, त्यसको चाहिँ म पुरा पुरा समर्थनमा छु। किनभने जसको घरमा व्यवस्था मिलिरहेको छैन होला, कतिजना कर्मचारीहरूको छोराछोरी पुर्याउनु पर्ने समय होला, कतिजनाको कुनै आफ्नै कामहरू गर्नमा व्यस्त हुनुहुन्छ होला, यदि त्यस्तै छ कतै कसैको भने त्यो उहाँहरूको बाध्यतालाई उहाँहरूले समेटेर त्यहाँबाट अवकाश लिनुभयो भने हामी अवकाशको पछाडिपट्टि हाम्रा भुक्तभोगिरहेका हाम्रा पढे लेखेका बेरोजगार युवा साथीभाइहरू काम गर्नका लागि जति छन्, यो कुरालाई पनि हामीले मान्नै पर्छ। किनभने कुरा भनेको स्ट्रेट सोझो गर्नुपर्छ। त्यसले गर्दाखेरि यदि कसैलाई त्यो छ भने मुख्यमन्त्रीज्यूले सिधै हो, कसैले भ्याउँदैन भने तिमीले अवकाश लिँदा हुन्छ भन्न खोज्नु भएको कुरा त्यति मात्रै हो। त्यसैलाई उहाँले सिधा गरेर भनिदिनु भएको छ, तर सिधा भन्दाखेरि कसैलाई दुखेको मात्रै हो। र अर्को कुरा छ राजसमर्थन जुन तरिकाले आयो, अब जुन तरिकाले जनताले पूर्ण रूपले सकारात्मक एउटा सोच लिएर जनताले सरकारलाई समर्थन गर्यो, मुख्यमन्त्रीज्यूको भाषणलाई जुन तरिकाले समर्थन व्यक्त गरेको छ, अब यो समर्थनमाथि चाहिँ आपत्ति भएपछि पवन चामलिङज्यूले कर्मचारीलाई फेरि उठाएर तिमीलाई यो भन्यो त्यो भयो भनेर कर्मचारीको पक्ष लिएको जस्तो मात्रै हो। तर कर्मचारीहरूमा पनि हामीलाई थाहा छ 90% 99% इमान्दारी कर्मचारीहरू जो 9 देखि 4:30 सम्म काम गरिरहेको थिए, उहाँहरूबाट पनि हामीलाई खबर भइरहेको छ यो बडा राम्रो भयो कि हामीले न्याय पायौँ। यहाँ पनि छ र हामी सबैलाई दोष दिँदैनौँ र यहाँ सबैलाई भनेको पनि छैन कि जतिजना कर्मचारीहरू सही समयमा हामी पुग्दैनौँ र त्यसलाई मेन्टेन गरौँ, हामी सही समयमा पुग्ने कोसिस गरौँ अनि हामीले गऱ्यौँ भने हाम्रो प्रशासनिक व्यवस्था अटोमेटिकली सुध्रेर आउँछ। प्रशासनिक व्यवस्था सुध्रिनु भनेको सिक्किम राज्यको स्तर माथि भएर जाने हो भन्ने कुरा यहाँबाट मुख्यमन्त्रीज्यूले त्यस दिन गर्नुभएको थियो। यसलाई तोडमोड भएको मात्रै हो, यसलाई कुनै ठुलो कुरा हो जस्तो हामीलाई लाग्दैन। यदि ठुलो कुरा नै के अरे एसडिएफ पार्टीले चाहन्छ भने उहाँहरूको 25 वर्षको सरकारकालमा गरेका कुराहरूलाई पनि एकपल्ट स्मरण गरोस् भन्दै म यहाँबाट आजको यो कन्फरेन्स मेरो तर्फको चाहिँ यहीँ राख्न चाहन्छु। Thank you very much. त्यो पनि ठिकै हो र राजीनामा दिएर कहीँ पनि कुनै पनि काम गर्न सकिन्छ, भलन्टरी के अरे रिटायरमेन्ट लिएर कुनै पनि विषयमा काम गर्न सकिन्छ, स्वतन्त्र रूपले बाहिर बसेर काम गर्न सकिन्छ, ताकि त्यो जग्गामा अर्को मान्छे फिट होस्। र म यहाँबाट यो पनि तपाईँहरूलाई क्लियर गर्न चाहन्छु, वर्तमान सरकारले अहिलेसम्म गरेका सरकारी कर्मचारीहरूका निम्ति काम अत्यन्त सराहनीय गरेको छ, एउटा विश्वास लाग्दो काम गरेको छ। सबैभन्दा पहिला कर्मचारीहरूले पाएको एरियरमाथि सन्तुष्टि हुनुपर्छ। जो चाहिँ 3 स्पेल्समा बाँडिने कुराहरूलाई अस्ति मुख्यमन्त्रीज्यूले पनि भन्नुभएको छ, त्यो कुरालाई म यहाँबाट बेसी दोहोऱ्याउन चाहन्न। र सरकारी कर्मचारीहरूलाई एउटा लिबरल एउटा समय दिनुभएको थियो, स्वतन्त्र र सरल ढङ्गमा तपाईँहरू बढ्नुहोस्, हामी तपाईँहरूको पछाडिपट्टि छौँ भनेर कसैलाई गाली नगरिकन 2 साल लगभग बित्न लाग्दा यही विषयमाथि चाहिँ कतिवटा सिकायत अघि पनि भनेको छु, सिकायत आउँदा मुख्यमन्त्री अलिकति उहाँले गम्भीर हुनुभएको हो। र मलाई एउटा कुरा यहाँबाट स्पष्ट गर्न लाग्छ, जस्तो हामी एउटा सम्झौँ, एउटा घरमा छोरो 8 बजीसम्म कर्मचारीहरू भेटिँदैन थिए र त्यो समयमा पनि ती पीडा भोगेका गाउँलेहरूले अब अहिलेको वर्तमान परिप्रेक्ष्यमा र अहिलेको वर्तमान समयमा यो खालको भोग्नु नपरोस् भनेर सरल र सुविधा सहज एउटा पर्याप्त हामीले वातावरण सृजना गरेको थियो सरकारले। तर यहाँ बिचमा आएर उहाँले अलिकति गम्भीर हुनु परेको, एउटा राष्ट्रिय पर्वमा पनि सरकारी कर्मचारीहरू नहुनुमा मात्रै नभएर अफिसहरूमा कार्यालयहरूमा कर्मचारी कतिजनाहरू नभेटिने अनि सही समयमा काम नभएको अनि एउटै कामको लागि घरिघरि गाउँलेहरूले सिकायत गरिरहनु पर्ने अनि आउँदाखेरि अफिसर नभेट्दाखेरि उनीहरू दुखी भएर धेरै दिनसम्म पिरोलो भोग्नु पर्नेको व्यथा घरिघरि सरकारमा आइरहेको र मुख्यमन्त्रीज्यूलाई, अन्य मन्त्रीगणलाई र इभन हामीहरूलाई पनि यो सिकायत धेरैपल्ट आएको हामीले बोध गऱ्यौँ। त्यसैले गर्दाखेरि मुख्यमन्त्रीज्यूले यो कुरालाई गम्भीरतापूर्वक लिएर आएको मात्रै हो। अब यहाँनिर पवन चामलिङज्यूले यसैलाई पूर्व 19मा हामीले सरकार गठन गर्यो एसकेएम पार्टीले। त्यस पछाडिपट्टि सरकार आफ्नो ठाउँमा काम गर्न थाल्यो। मुख्यमन्त्रीज्यूले रात दिन यहाँहरूलाई सर्वविदित छ, यहाँहरूको प्रत्यक्ष आँखाको अगाडि पनि मुख्यमन्त्रीको भ्रमण कहाँ कहाँ पुगिरहनु भएको छ, कसरी काम गरिरहनु भएको छ यहाँले देख्नु भएको छ। स्वास्थ्य क्षेत्रमा दिन प्रतिदिन बिचमा आएको हाम्रो महामारी कोभिडलाई पनि कसरी ट्याकल गर्नका लागि उहाँ आफू खट्नु भएको छ, यो कुरा पनि हामीले देखेका हौँ, हामीले अनुभव गरेका छौँ, यो कुरालाई हामीले भोग्यौँ पनि। तर हामीले बिचमा आएर यो 14 तारिक आएर उहाँ अलिकति गम्भीर भएर, यसलाई रिसाउने भन्ने कुरा आउँदैन, यसलाई रिस भन्ने कुरा होइन, गम्भीर अलिकति हुनुभएको मात्रै हो। मुख्यमन्त्री एउटा सिन्सियरली भन्ने हो भने मुख्यमन्त्रीले सबैलाई एउटा सरल तरिकाले सबै अगाडि बढुन्, सरल तरिकाले व्यवस्था बनोस्, सरल तरिकाले कार्यालयहरू चलुन्, सरल तरिकाले सबैले आफ्नो आफ्नो मनका कुराहरू वेदनाहरू पोख्न पाउन् अनि आफ्नो काम सरल ढङ्गमा अफिसमा बनोस् भन्ने खालको हाम्रो सरकारको चाहना थियो। परिवर्तनमा सामाजिक परिवर्तन एउटा, आर्थिक परिवर्तन अर्को हो भने अब अर्को विशेष गरेर व्यवस्था परिवर्तनमा प्रशासनिक व्यवस्था परिवर्तन सबैभन्दा मुख्य रहन्छ। यो एडमिनिस्ट्रेटिभ सिस्टमलाई चाहिँ हामीले सुदृढ गर्नुपर्छ, हामीले सुन्दर पार्नुपर्छ। जबसम्म हाम्रो प्रशासनिक व्यवस्था सही हुँदैन तबसम्म गाउँलेको स्तर बढ्दैन। गाउँलेको स्तर कसरी बढ्छ त यो प्रशासनले भन्दाखेरि उनीहरूलाई आएको, जस्तो उदाहरणको रूपमा गान्तोकको सबैभन्दा ठुलो सचिवालयमा, कार्यालयमा सबैभन्दा पश्चिम सिक्किमको सुदूर पश्चिम सिक्किमको हामी रिब्दीलाई लिन सक्छौँ या यतापट्टि पूर्व सिक्किमको पुनेलाली नर्थलाई लिन सक्छौँ र त्यो जग्गाबाट यहाँ कुखुरा बेचेर गाडीमा आउने व्यक्तिले गाउँ बस्तीमा बस्ने ग्वाला दाजुभाइहरूको आफ्नो जीवन गाई बस्तुलाई घाँस, दाना, पानी र पिठो चढाएर खोले पकाएर दिएर दुध उत्पादन गरेर डायरीमा पुर्याएर दुई पैसा कमाउने उहाँहरूको एउटा निजी व्यवसाय हुन्छ। अनि जसले खेती निजी व्यवसायको पछाडिपट्टि जब उहाँहरूको दिनचर्या दिउँसो हुन्छ, उहाँहरू कसैको खेताला जानुपर्ने या आफ्नो बारीमा मलजल गरेर अन्न उत्पादनपट्टि उनीहरू लागेका हुन्छन्। र यही उत्पादन विषयमाथि पनि जनताले बनाएको चिजहरू खेती गरेर उत्पादन गर्दा उनीहरूलाई साह्रो पर्दा उनीहरूका लागि पनि सरकारले आर्थिक सम्पन्नता बोध गराउनका लागि, आर्थिक स्थिति त्यो स्तरलाई माथि बढाउनका लागि सरकारले अलैँचीमा थपेको राहत राशि, बेसारमा थपिदिएको राहत राशिहरू जस्ता धेरै अगाडिदेखि नै यी पत्र पत्रिकाहरूले प्रचार गरिसकेको छ। यो कुरा घरिघरि दोहोऱ्याइरहन मिल्दैन। र अब म ग्वालाको कुरा गरेर आउँदै थिएँ, आर्थिक स्तर कसरी बढाउन सरकार चाहन्छ? जति पनि ग्वालाको दुधको दाम डायरीले पेमेन्ट गर्ने गर्छ, यसको पछाडिपट्टि सरकारले 8 रुपियाँ प्रति लिटर गरेर इन्सेन्टिभको राहतको रूपमा थपिदिनु भनेको उनीहरूको लागि बिस्तार बिस्तार 8 रुपियाँ हेर्दा सानो रकम हो, तर 10 लिटर दुध लिएर गयो भने 8 10 80 रुपियाँ सरकारले राहत दिने गर्छ। त्यसैले गर्दाखेरि उनीहरूको प्रतिदिन उनीहरूको त्यो स्तरलाई बढाउनका लागि र आर्थिक स्तर बढाउनका लागि यो एउटा सानोभन्दा सानो एउटा इक्जाम्पल म तपाईँहरू समक्ष पेस गर्न चाहन्छु। यसरी सरकारले आर्थिक स्तर बढाउने प्रयत्न गर्दछ, उनीहरूको इकोनोमीलाई अलिकति माथि उठाउने प्रयत्न गरेको छ। वर्तमान सरकार परिवर्तन गर्नलाई मात्र बनिएको सरकार होइन। यो कुरा अगाडिका दिनहरूमा पनि हामीले भन्यौँ। यो हामीले जति बेला हामी विपक्षमा थियौँ, हामीले एउटा नारा बोकेर आएका थियौँ, हामी परिवर्तन चाहन्छौँ, तर परिवर्तन कस्तो भन्दा हामी व्यवस्थाको परिवर्तन चाहन्छौँ। व्यवस्था परिवर्तनमा के के आउँछन् त? व्यवस्था भनेको के र परिवर्तन भनेको के, यो कुराहरू सबैभन्दा पहिला बुझ्न जरुरी हुन्छ र हामीले अगाडिका पत्र पत्रिकाहरूद्वारा पनि तपाईँहरूलाई हामीले बुझाउने हर प्रयत्न गऱ्यौँ। र यहाँबाट हामीले व्यवस्था परिवर्तनहरूमा सामाजिक परिवर्तन एउटा हुने गर्छ, एउटा आर्थिक परिवर्तन हुने गर्छ र एउटा प्रशासनिक परिवर्तन, व्यवस्था परिवर्तन हुनुपर्छ। व्यवस्थामा यी कुराहरू आउँछन्। अब हाम्रो सबैभन्दा पहिला सामाजिक परिवर्तनको पछाडिपट्टि सरकार लागेको छ। समाजलाई कसरी अगाडि लिएर जाने, समाजलाई कसरी आफ्नो खुट्टामा उभिन सक्ने बनाउने, स्वावलम्बी समाज कसरी बनाउने भन्ने विषयहरूमाथि सरकार लागेको छ। जुन तरिकाको परापूर्वकालमा जुन समाजहरू थिए गाउँ बस्तीहरूमा, जुन खेतका डिलहरूबाट हामी उठेर आज बफे सिस्टममा हामी आइसकेका छौँ, हामी त्यो ठाउँमा आएका छौँ। झर्केर मणिपुरे थालमा विवाह रचिन थाल्यो। यो सामाजिक परिवर्तनको एउटा सानो सङ्केत हो। समाजमा यसरी परिवर्तन हुँदै आउँछ। समाजमा परिवर्तन हुनु भनेको समाजको मानसिकतामा परिवर्तन आउनु हो, मानसिकतामा वृद्धि हुनु हो। त्यसैले गर्दाखेरि सामाजिक परिवर्तनको पछाडिपट्टि सरकार छ। आर्थिक परिवर्तनका निम्ति सरकार लागि परेको छ। अब आर्थिक परिवर्तन कसरी गर्दैछ त यो सरकारले, यहाँहरूका समक्ष म प्रस्तुत गर्न चाहन्छु। साधारणभन्दा साधारण उदाहरण म यहाँ पेश गर्छु। भीमराव अम्बेडकरजीको जन्म जयन्तीको समयमा र त्यही विषयलाई अगाडिपट्टि राखेर जुन एउटा कार्यक्रम भएको थियो, त्यहाँ सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले दिएको वक्तव्यको पूर्व मुख्यमन्त्री पवन चामलिङज्यूले खण्डन गर्नुभएको कुरा हामी समक्षमा आयो र त्यही उहाँको खण्डनलाई प्रतिखण्डन गर्दै हामी यहाँबाट आज प्रेस कन्फरेन्स गर्न लाग्दैछौँ।
हाम्रो उद्देश्य र यहाँ हामीले के भन्न खोजेका छौँ भने मुख्यमन्त्रीज्यूले जुन 14 तारिकको वक्तव्य दिनुभएको छ त्यसलाई हामी समर्थन गर्नलाई यहाँ आएका छौँ र मुख्यमन्त्रीज्यूले भन्नुभएको कुरा सही हामीलाई लागेको छ। हामीलाई लागेको भनेको सम्पूर्ण जनताको हामीले कमेन्ट्सलाई हेऱ्यौँ, सम्पूर्ण जनताको पक्षबाट बोलिएका विचारहरूलाई हेऱ्यौँ र जनताले भनेका कुराहरू र हामीलाई जुन तरिकाले संवाद उहाँहरूले राख्नुभएको छ, जुन तरिकाले उहाँहरूले हामीलाई समर्थन गर्नुभएको छ, त्यही समर्थनलाई समर्थन गर्दै हामी यहाँबाट पुनः एकपल्ट सबै प्रचार गर्न लाग्दैछौँ। हाम्रो कन्फरेन्स निकै लामो समय पछाडिपट्टि हामी भेला भएका छौँ अनि आजको प्रेस कन्फरेन्सको उद्देश्य भनेको छोटो छ हाम्रो, लामो कुरा हामीले गर्न आएका छैनौँ। सरकारले जुन तरिकाले काम गरिरहेको छ यो सर्वविदित भएको कुरा हो अनि सिक्किम सरकारले 2 वर्षको अन्तराल, 2 वर्ष पनि राम्रोसँगले पुगिराखेको छैन। यो छोटो अन्तरालमा के कस्ता डेभलपमेन्टहरू हुँदैछन् र कति पूर्वाधारहरू निर्माण हुँदैछन् र कुन तरिकाले काम हुँदैछ, स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा लगायत अन्य विविध क्षेत्रहरूमा जुन तरिकाले काम गरिरहेको छ त्यो हामीले यहाँबाट घरिघरि भनिरहन पर्दैन, किनभने यो जनतालाई सर्वविदित भएको विषय हो। यो जनताका आँखा सबै विधायकज्यूहरू, मन्त्रीमण्डलका सबै आदरणीयहरू लगायत जति पनि कार्यकर्ताहरू अन्य सबैले यो कुरालाई देखेको छ। र आजको विशेष उद्देश्यमाथि म आउन चाहन्छु।